आन्तरिक पर्यटक मात्रै हो हामीसँग हुने भन्ने कुराहरू। बाह्य पर्यटक चाहिँ पर्यटनले नै डाटा राख्छ। हामी कहाँ आउने कुरामा चाहिँ अब धेरै पर्यटकहरू चाहिँ नेपाल राजधानी भनेर आन्तरिक पर्यटक आइरहँदा दिनमा लगभग लगभग हाम्रा गाडीहरूले नेपालभरिबाट हाम्रो गाडीहरूले लगभग 100 जना जति पर्यटकहरू भित्र्याउँछन्। अहिलेको डाटा हेर्दाखेरि त्यो देखिएछ। अब अस्तिको जेएनजीको आन्दोलनपछि भने पनि यसलाई चाहिँ अलिकति न्यून भएको अवस्था छ फेरि, किनभने अब यो देशको स्थिति हो भन्ने कुरा छ, के हुन्छ भन्ने कुरा पनि थाहा छैन। न्युजले, तपाईँहरूकै न्युजले भनिरहेको छ, फेरि तिहारपछिमा फेरि ठुलै आन्दोलन हुन्छ कि भन्ने त्यो यो न्युजले गर्दा पनि मान्छेहरू बाहिरबाट आउनलाई रोकिएको अवस्था देखेको छु मैले। अब सुरक्षा त अब हामीले दिने सुरक्षा भनेको हाम्रो यात्रु महानुभावहरूलाई दिने सुविधा, हाम्रा स्टाफले गर्ने सुविधा र गाडीले दिने सुविधाहरू चाहिँ पर्याप्त मात्रामा दिएछौँ। तर बाटोको अघि तपाईँले भने जस्तो डगेटी सकिलो कुरा आइरहेछ भनेदेखि यो अहिलेको सिचुएसनमा चाहिँ बाटो बाटोमा चाहिँ पुलिसहरू चाहिँ देखिएको अवस्था छैन। अहिले भर्खरै अलि छिटपुट छिटपुटमा चौकीहरूमा गएको र बाटोमा सुरक्षा व्यवस्था अलिकति बढेको भन्ने कुरा चाहिँ आवाज मात्रै आइरहेको छ। प्रत्यक्ष हामीले बुझ्दा, हाम्रो व्यवसायसँग बुझ्दाखेरि पहिलाको जस्तै ठाउँमा आइपुगेको छैन, सुरक्षा चाहिँ आइपुगेको छैन भन्ने अवस्था देखिराखेको छ। लुटपाटको कुरा जहाँसम्म छ, अहिलेसम्म गाडीमा त्यस्तो लुटपाट भएको अवस्था छैन, सायद नहोला भनेर पनि हामी चाहिँ कल्पना मात्रै गर्छौँ। एउटा त चर्को भाडा भनेको चाहिँ हामीले लिनै सक्दैनौँ, लिन पनि दिँदैनौँ। अब अहिले तपाईँले भन्दाखेरि अस्ति भर्खरै हामी चाहिँ एउटा नागरिक कक्ष भने पनि उद्घाटन गऱ्यौँ, सञ्चालन गऱ्यौँ। त्यसमा भाडा हेर्नुभयो भने तपाईँहरूले बस पार्कमा छ त्यो भाडा। त्यो भाडा अहिलेको भाडा होइन कि पोहोरको भाडा, कम्ती पोहोरमा जति भाडा कम भाडा थियो नि त्योभन्दा भाडा चाहिँ अहिले बढेर आएको अवस्था छ। र हामीले विभागले नपठाएको अवस्था भएको हुनाले हामीले पुरानो पोहोरको भाडामा चाहिँ भाडा लिस्ट हामी त्यहाँ राखेर हामीले भाडा बोकिरहेका छौँ। यसमा चाहिँ भाडा बढी लिने छैन। तर अस्ति यो नारायणघाट पोखराको नारायणघाट मुलीको बाटो बन्द हुने बेलामा तपाईँहरूलाई लागेको सूचना, तपाईँले सूचना पाएअनुसार होला, फेरि भाडा अलिकति 1000 बढी लियो भन्ने कुरा थियो नि। त्यो कस्तो भयो भने यहाँबाट काँक्राभित्र जाने गाडी तपाईँको मुगलीको डिस्टर्बले गर्दाखेरि हामी बुटोल भएर काँक्रा नारायणघाटसम्मको भाडा एक्स्ट्रा भाडा लिएर गएको हो। त्यो बेलामा त्यो भाडा चाहिँ हामी कहाँ बढी लिने त्यो परिपाटी पनि छैन। लिए भने स्टाफलाई हामी चाहिँ कारबाही पनि गर्छौँ र हाम्रो हेल्प नम्बर पनि छ गाडीमा, प्रत्यक्ष देख्नुहुन्छ। त्यहाँ उसले फोन गरिदियो भने हामीलाई पुग्छ, तपाईँको भाडा कति बढी लिएको, उसलाई भाडा कारबाही पनि हुन्छ, तपाईँको भाडा रिटर्न पनि हुन्छ। तर अहिलेसम्म त्यो सुन्न परेको छैन कि भाडा चाहिँ बढी लियो भनेर। हामी भाडा बढी लिएर चलाउनु पर्ने आवश्यकता छैन हामीलाई। नेपाल सरकारले जुन भाडा दिएको त्यो भाडा नै पर्याप्त मात्रा पुग्छ, त्यतिमै हामी चाहिँ सन्तुष्ट छौँ भन्ने। अब अनुगमन त गर्ने भनेको त्यही नै हो, यात्रुहरूलाई चाहिँ गन्तव्यसम्म पुर्याउने मेरो दायित्व, अनुगमनको दायित्व। हाम्रा स्टाफ र हाम्रा सञ्चालकहरूले एउटा अनुगमन टिम बनाइरहेको छ। त्यो टिमले हरेक ठाउँमा चाहिँ सूचनाको आधारमा, टेलिफोनको आधारमा र के अरे तपाईँहरूको अनलाइनको मार्फतमा पनि कहाँ कहाँ के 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 भइरहेछ उहाँहरूले टिमले हेरिरहेको छ। र अहिले अनुगमन चाहिँ पर्याप्त मात्रामा के भइरहेछ भने ओभरलोड हुँदैन र चर्को भाडा लिँदैन। अब एक ठाउँमा जहाँ भन्यो त्यहीँको पेसेन्जरहरू चाहिँ उठाउँछ र गाडी चाहिँ पर्याप्त मात्रा छ। कुनै गाडीले ओभरलोड उठाउनु पर्ने पनि आवश्यक छैन। जति सिट क्षमता छ त्यतिभन्दा बढी चाहिँ गाडी पेसेन्जर हालेको अवस्था छैन। फेरि अब मैले भन्नै पर्दा फेरि यात्रु महानुभावहरूलाई पनि सम्बन्धित काउन्टरमा गएर टिकट काटिदिनु होला, किनभने अब अहिलेको बेलामा चाडबाडको बेलामा अरू अरू टिकटहरू पनि छ। हाम्रो एकदम स्पष्ट हाम्रो लोगो भएको पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्राली भनेर जुन टिकट छ त्यो टिकट हेरेर काटिदिनु होला। त्यो टिकट नकाटिकन बाहिर काउन्टर बाहिर बाहिर बाटोमा चाहिँ टिकट काटी लिएर हिँड्ने पनि जथा देखिएको छ, त्यहाँबाट सावधानी हुनु होला। फेरि तपाईँहरूको टिकट सिट चाहिँ डबल पर्ने भन्ने त्यो पनि हुन्छ। फेरि एउटा चाहिँ बाटोमा टिकट काट्ने पनि छ, त्यो हाम्रो निगरानीमा छ। फेरि हामी खोज्दैछौँ, त्यो हामीले भेट्दैनौँ। फेरि कहीँ कतै तपाईँलाई त्यो टिकट काट्नु पऱ्यो भने यो नकाटिदिनु होला। सम्बन्धित काउन्टरमै गएर, हरेक काउन्टर छ हाम्रो। यहाँबाट तपाईँको काठमाडौँ जानलाई यहाँबाट हाम्रो आबुखरीसम्म टिकट बुकिङ हुन्छ, मुगलिङमासम्म हाम्रो टिकट बुकिङ हुन्छ। त्यहाँपछि हामी काँक्राभित्र जानलाई हामीले हेटौँडासम्म हाम्रो टिकट बुकिङ हुन्छ। यतातिर नारायणघाट हुँदै गयो भने नारायणघाटसम्मबाट पश्चिमसँग जाने नारायणघाटसम्म बुक हुन्छ।
यताबाट तपाईँको वालिङसम्म, गल्याङसम्म हाम्रो काउन्टर छ, त्यहाँसम्म बुक हुन्छ पश्चिम जाने हकमा। तर काउन्टरमा टिकट लिएर मात्रै यात्रा गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। यो चाडबाड हो, सबैले कमाउनु खोज्छन्, सबै नाच्न खोज्छन्, रमाउनु खोज्छन्। रमाउनुलाई रमाउनु दिनुपर्छ, हाम्रो कर्तव्य रमाउनु दिने होइन कि व्यवसायलाई मार्न परोस्, व्यवसाय पनि मार्न परोस्, यात्रु वर्गहरूलाई पनि ठगिनेबाट पनि वञ्चित नहोस् भनेर अनुगमन चाहिँ हामी पर्याप्त मात्रामा हामी आफैले गरिरहेका छौँ। कुनै ठाउँमा सुरक्षाको अभाव पऱ्यो भने सुरक्षालाई पनि सहयोग गरेर लिएर चाहिँ हामी अनुगमन गरिरहेका छौँ।